तपाईँको मान्छे छैन त खोइ त तपाईँले गर्नु दुई चारवटा लिएर झ्याप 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 काम त एकदम स्पिडमा हुनु पर्यो।
शनिबार एका बिहानै नारायण गोपाल चोक महाराजगञ्जमा ठूलो सङ्ख्यामा ट्राफिक प्रहरीहरू जम्मा हुँदै थिए। यस्तो लाग्थ्यो त्यहाँ कसैको सवारी हुँदैछ। नेता कार्यकर्ता, समाजसेवीदेखि बुद्धिजीवीहरू समेत सडकमा उत्रिँदै गर्दा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख तथा सेलिब्रेटी प्रहरी सर्वेन्द्र खनालको पनि इन्ट्री भयो। उनी सडकमा उत्रिएपछि सुरु भयो पूर्वनिर्धारित कार्यक्रम अनुसारको चक्रपथ सफाई अभियान। हिमालयन वातावरण संरक्षण प्राली र वातावरण संरक्षण केन्द्र मात्र होइन, त्यहाँ अन्य सहयोगी ब्यानरहरू पनि थिए। तर उपत्यका ट्राफिक र खास गरी सर्वेन्द्र खनालको सक्रियता हेरिरौँ लाग्ने खालको थियो। उनी कहिले सडकमा चिन्ह लगाउन आवश्यक डोरी टाँग्नका लागि काँटी ठोक्न सक्रिय थिए भने कहिले गाडेका पोलहरू उखाल्न मस्त थिए। एकछिनपछि सडक खाली गर्न डोजर चल्न थाल्यो। जथाभावी फोहोर र अनावश्यक सामग्री राख्दा सडक जाम भएको निष्कर्ष निस्केपछि सर्वेन्द्र ठूलो पल्टनका साथ सडकमा निस्किन थालेका छन्। यसअघि उनी चाबहिल क्षेत्रमा सडक खाली गर्न निस्कदा समेत चर्चा भएको थियो। प्रहरी फोर्सका साथ सडकमा उत्रिएका सर्वेन्द्रसँगै देखिएका ट्राफिक प्रहरी अधिकृत सीताराम हाछेतुको सक्रियता पनि कम्ता थिएन। त्यसो त सीताराम र सक्रियता एक अर्काका पूरक जस्तै हुन्। कहिले सकिएला काठमाडौँको जाम? आम मानिसको जिब्रोमा झुन्डिएको यो प्रश्न हामीले सर्वेन्द्रलाई सोध्न चाह्यौँ, तर उनको सचिवालयले जवाफ दियो, उहाँ मिडियामा आएर जवाफ दिनुहुन्न, कामले समाधान पस्किन चाहनुहुन्छ। घुमौरो च्यानलबाट प्राप्त सर्वेन्द्रको यो जवाफ गलत थिएन। स्रोतका अनुसार उनी राजधानीको सडक जाम हटाउने गुरु योजना तयार गर्दैछन्। के उनको यस्तो सक्रियताले सडक जामको समस्या कम गर्ला? यसको जवाफ भविष्यले दिँदै जाला, तर सर्वेन्द्रले सार्वजनिक स्थलमा देखाएको सक्रियता भने तारिफ योग्य नै छ। चक्रपथ सफाई कार्यक्रममा सर्वेन्द्रको पूरक सक्रियता कस्तो थियो त? हेर्नुहोस्, केन्द्रबिन्दु टिभीका लागि दिपेन्द्र रायमाझीले खिचेका दृश्यहरू तपाईँका लागि समेत जस्ताको त्यस्तै।
झाडु लाउनु मात्र आउने होइन।
ल ल ल, कस्तो अडियो?
एक्सपर्टको आउँदैछ सर, आउँदैछ।
अलि उ गर है, अलि।
त्यो भाइ लु, त्यो धुलो उडाउने ल्याउ त यता। त्यो यसलाई सिकाइदेऊ न, यिनीहरूलाई सिकाऊ। पाले पकाउने त बिहानैदेखि आउनु पर्थ्यो।
यही हो क्या कमजोर, लिएर आउँछु मैले हिजोदेखि टिपाइरहेको छ भने।
सुन्दैन। गर्दै गऱ्यो हुन्छ भाइ। ओ भाइ।
जोडीको।
बिपिन।
यहाँ पर्छ हेर है।
होइन
ल्याइहाल्नुहोस् ल।
यो त राम्रो सुरुवात हो त्यो।
यो कन्टिन्यू गर्ने
अनि बुझ्नु खाएर आनन्द हुन्छ। अब एक दुईजना झगडा झगडा गर्न आउँछ, मुद्दा हाल्छु भन्थ्यो नि अहिले हाम्रो मान्छेहरू।
अलिअलि ल हामी हाल्छौँ।
के को मुद्दा हो नि? कानुनमा त ऊ छ नि त, सडकमा अवरोध गर्न यति यति दण्ड
अनि हजुरको सामान यो पिलमले टार्दै उतापट्टि ल्याइरह भनेको मलाई यो काम गरेकै मन पर्छ।
पुरै
ल्याउनु दुई दुईवटा लिएर आएर हाल्नु दोषे तामा बसिरहेको। तपाईँको मान्छे छैन त, खोइ त मेयर साहब आइरहेको ट्र्याक्टरमा आएको छ। तपाईँले गर्नु पऱ्यो।
ल्याउनु
दुई चारवटा लिएर झ्याप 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 काम त एकदम स्पिडमा हुनु पऱ्यो। यहाँ हाम्रो चुनाव एउटा
कुन अधिकारी
चुनाव।
माले।
एकदमै राम्रो है। अब
डोरी नचलाउनु, डोरी नछौ, डोरी नछौ।
जोडी अलिक सिधा पारेर चाहिँ हात जोडी सिधा पारेर।
भोलि गर्नु, भोलि है, भोलि पनि गर्नुपर्छ यो।
कति हो भने
सिक्का
हो र उता यति बाक्लो
ए
चिसोले चिसोले अलिकति त्यहाँ राखेर थपिदिनुहोस् है, थपिदिनुहोस्।
अगाडि बढ्नु।
बसिदिनुहोस् है साइडमा।
बोरा भाग्यो कि बोरा भाग्यो। त्यहाँबाट मान्छे आउनु दिनु नहुने हो कि? ए त्यहाँ मान्छे आउनु नदियो, ब्लक गरेर मान्छे आउन नदियो। अस्ति राष्ट्रपतिको 3 नम्बर गेटबाट मैले कम्प्लेन गर्दा पुरै त्यस्तो ड्रेनलाई पुरेर राख्यो।
त्यहाँनिर पल भइदियो भने त जान्छ, बग्नु त बग्छ।
होइन, ब्लक चाहिँ ब्लक छ क्या सर। अब यो बग्नु त बग्छ, यो साइडबाट जान्छ यो त सडक निकाल्ने साइड साइड ड्रेन गर्ने। यो देश
यो अलिकति छेउतिर गरिदिनु पऱ्यो।
ए गाडी राखेर अझै ओह्रो तान्ने हो कि त? अझ ओह्रो
यो फाल्यो त यो अलिकति।
राखेर
पानी आउँदैछ,
पानी आउँदैछ,
फेरि आउँदैछ सर, फेरि आउँदैछ, फोहोर आउँदैछ।
पानी आउँदैछ,
साइडको मतलब ड्रेनको माटो मात्रै निकालेको।
ए।